जय मसीह। फेरि पनि तपाईँ सबैलाई म अर्को एपिसोडको साथमा परमेश्वरको वचनको सन्देश लिएर तपाईँको सामु आएको छु अनि म निश्चय छु कि आजको वचनद्वारा तपाईँ अनि म आशिषमय हुनेछौँ। पवित्र वचनको सन्देशलाई अगाडि बढाउनुभन्दा पहिला म पवित्र धर्मशास्त्र बाइबलबाट इजिकेलको पुस्तक त्यसको 22 अध्यायको 30 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामने धाँदोमा उभिने एकजना मानिस तिनीहरूको बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। मद्वारा देश नाश नहोस् भनेर मेरो सामने धाँदोमा उभिने एउटा मानिस मैले खोजेँ, तर मैले पाइनँ भनेर परमेश्वरले यहाँ भनिराख्नु भएको छ। मेरो सामने धाँदोमा उभिदिने एकजना मानिस तिनीहरूको बीचमा मैले खोजेँ, तर मैले पाइनँ। र परमेश्वरले एउटा मानिस खोजिराख्नु भएको छ, जुन मानिसको खोजीमा परमेश्वर अहिले पनि हुनुहुन्छ। र आजको हाम्रो सन्देशको विषय हो कि परमेश्वरको सामने धाँदोमा उभिने मानिस, परमेश्वरको सामने धाँदोमा उभिने मानिस, a man who stands in the gap before the Lord। परमेश्वरको सामु धाँदोमा उभिने मान्छे जो परमेश्वरले खोजी राख्नु भएको छ, त्यो मान्छेको विषयमा केही कुराहरू आज हामी हेर्न लागेका छौँ। परमेश्वरले आदम र हवाले पाप गरेको समयदेखि नै लिएर आफ्नो सामने धाँदोमा उभिने एउटा मानिसको खोजी गरिराख्नु भएको छ, तर उहाँले पाउनु भएको छैन। यो धाँदोमा उभिने मानिसले पापमा मरिरहेका मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउन सक्नुपर्छ। पापले मानिसलाई र परमेश्वरलाई अलग अलग गरिदिएको छ र यसरी पापमा मरेका मानिसहरूलाई परमेश्वरको सामनेमा मिलाप गराउन सक्ने योग्यता त्यो व्यक्तिमा हुनुपर्छ, जुन व्यक्ति चाहिँ धाँदोमा उभिनका लागि परमेश्वरले खोजिराख्नु भएको छ। वास्तवमा भनौँ भने पाप क्षमा र छुटकाराको निम्ति प्रभु येशू ख्रीष्टले रगत बगाई सक्नु भएको छ, तर आज पनि मानिसहरू पापमा मरिरहेको अवस्थामा छन्। यसै कारण परमेश्वरले एउटा यस्तो मानिसको खोजी गरिराख्नु भएको छ जसले मानिस र परमेश्वरको बीचमा खडा भएर मध्यस्थताको काम गर्न सक्छ, अनि त्यो व्यक्ति परमेश्वरले खोजिराख्नु भएको छ। मध्यस्थताको काम गर्ने व्यक्ति एउटा मेडिएटर प्रभुले खोजिराख्नु भएको छ। के त्यो व्यक्ति तपाईँ हुन चाहनुहुन्छ? परमेश्वरले खोजिरहेको व्यक्ति आज संसारमा करोडौँ करोडौँ मानिसहरू छन् जसको पाप क्षमा भएको छैन, जसले प्रभु येशूलाई चिनेको छैन, जसले उहाँले बगाउनु भएको रगतको विषयमा जानेको बुझेको छैन। यसै कारणले गर्दा उनीहरूले प्रभु येशूलाई स्वीकार गर्न, ग्रहण गर्न र पाप मानिलिन पनि सकेको छैन। यसै कारणले गर्दा तपाईँ र मबाट परमेश्वरले एउटा यस्तो मानिस खोजिराख्नु भएको छ जुन मानिसले पापमा मरिरहेका मानिसहरूको मिलाप परमेश्वरसँग गराउन सक्छ। ती सबै मानिसहरूलाई हामीले सुसमाचार सुनाएर प्रभुमा ल्याउनु र बचाउनु पर्छ। यशायाको 6 अध्यायमा परमेश्वरले यशायालाई दर्शन दिएर भन्नुभयो, उहाँले भन्नुभयो, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? यशायाले उत्तर दिएर भने, म हाजिर छु, मलाई पठाउनुहोस्। परमेश्वरले सोध्नुभयो, म कसलाई पठाउँ? यशायाले भने, म हाजिर छु प्रभु, मलाई पठाउनुहोस्। के तपाईँ आज यशायाले जस्तै परमेश्वरलाई भन्न चाहनुहुन्छ? आफ्नो राजी खुसीसँग म हाजिर छु, मलाई पठाउनुहोस् भनेर यदि तपाईँले भन्न चाहनुहुन्छ भने परमेश्वर सुन्नका लागि तयारी भइराख्नु भएको छ अनि सुनेर उहाँले तपाईँलाई पठाउन चाहनुहुन्छ। यदि तपाईँ अनि म साँच्चै नै यो धाँधोमा उभिन तयारी छौँ भने हामीले आफैलाई यसको निम्ति तयारी पार्नुपर्ने हुन्छ। यो धाँधोमा उभिने व्यक्ति आफैले आफैलाई तयारी पार्नुपर्ने हुन्छ। यसरी धाँधोमा उभिने मानिस कस्तो हुनुपर्छ त, त्यस विषयमा हामी थोरै समय आज मनन गर्न लागेका छौँ। प्रभु येशू ख्रीष्ट त्यो धाँधोमा उभिने एउटा पहिलो व्यक्ति बनिनु भयो। प्रभु येशू ख्रीष्ट जो परमेश्वरका पुत्र हुनुहुन्छ, जसले स्वर्ग छोडेर आउनुभयो, त्यो धाँधोमा परमेश्वर र मानिसको बीचमा उभिने व्यक्ति बनेर उहाँ आउनुभयो। जब परमेश्वरले मानिसलाई पापमा मरिरहेको अवस्थामा देख्नुभयो, तब आफै मानिस भएर संसारमा आउने निर्णय परमेश्वर आफैले गर्नुभयो। अनि प्रभु येशू ख्रीष्टमा भएर उहाँ मानिस भएर आउनुभयो। अनि त्यसको निम्ति परमेश्वरको थुमा बनेर उहाँ आउनुभयो, मानिसको शरीर लिएर उहाँ आउनुभयो परमेश्वरको थुमाको रूपमा। यूहन्नाको 1 अध्यायको 14 पदमा र 29 पदमा यसरी लेखिएको छ, अनि वचन देह हुन आयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्यो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। यूहन्नाको 10 अध्यायको 11 पदमा प्रभु येशूले भन्नुभयो, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो प्राण भेडाहरूको लागि अर्पण गर्दछ, आफ्नो प्राण भेडाहरूको लागि अर्पण गर्दछ। त्यो परमेश्वर र मानिसको बीचमा, परमेश्वर र एउटा देशको बीचमा खडा हुनका लागि सबभन्दा पहिलो व्यक्ति प्रभु येशू ख्रीष्ट भएर आउनुभयो र उहाँ परमेश्वरको पाठो भएर आउनुभयो। अनि यसरी पाठो भएर आउनु हुँदाखेरि उहाँ मानिसको रूप लिएर आउनुभयो, जसले आफ्नो प्राण बलिदानसम्म पनि गरिसक्नु भएको छ। र यहाँनिर हिब्रूको 2 अध्यायको 14 पदमा लेखिएको छ, किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। प्रभु येशू आउनु हुँदाखेरि कुनै अरू थोक भएर, अरू कुनै प्राणी भएर, कुनै चिज भएर आउनु भएन, तर मानिसलाई बचाउनका लागि मान्छेको शरीर नै लिएर आउनुभयो। किनभने यहाँ लेखेको छ, छोरा छोरीहरू जो तपाईँ र म हौँ, छोरा छोरीहरू रगत र मासुको सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिएर आउनुभयो। मानिस बनेर नै उहाँ आउनुभयो, देह धारण गरेर नै उहाँ आउनुभयो तपाईँ र मेरो लागि। यसैले गर्दा यो धाँधोमा उभिने मानिसले चाहिँ आफूले आफ्नो प्राण अरूको लागि अर्पण गर्नका लागि तपाईँ र म तयारी हुन पर्छ। पहिलो योग्यता मलाई लाग्छ कि तपाईँ आफ्नो प्राण समर्पण गर्नका लागि तयारी भएको हुनुपर्छ। फिलिपी 2 अध्यायको 6 देखि 8 पदमा यसरी लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबर हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। यो चाहिँ येशूको विषयमा भनिएको हो। परमेश्वरको बराबर भएर पनि उहाँले परमेश्वर जस्तै भइरहनका लागि, स्वर्गमै बसिरहनका लागि त्यसलाई पक्रिराख्न पर्यो भनेर उहाँले सम्झिनु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। प्रभु येशू ख्रीष्ट जो मानिस र परमेश्वरको बीचमा खडा हुनका लागि, त्यो धाँधोमा उभिनका लागि तयारी भएर आउनुभयो, उहाँले स्वर्गलाई छोड्नुभयो र मानिस भएर जन्मिनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। त्यसै गरी तपाईँ र म पनि आफ्नो प्राण अरूको लागि दिनका लागि तयारी हुनुपर्छ। प्रभु येशू ख्रीष्ट मृत्युसम्मै आज्ञाकारी रहनुभयो अनि उहाँको क्रुसको मृत्यु र उहाँले बगाउनु भएको रगतद्वारा आज सारा संसारभरि भएका मानिसहरूले पापको क्षमा पाउन सक्छन्। तर तपाईँलाई याद छ, हजारौं लाखौं करोडौं मानिसहरू आज पनि पापमै जीवन बिताइरहेका छन्। यसकारण कि येशूले गर्नुभएको बलिदानको विषयमा उनीहरूले बुझेका छैनन्, सुनेका छैनन्। उनीहरू र परमेश्वरको बीचमा उभिने, खडा हुने, त्यो धाँदोमा उभिने व्यक्ति नभएको कारणले गर्दा आज मानिसहरू पापमा मरिरहेका छन्। त्यसैले गर्दा ती पापमा मरिरहेका मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनका लागि, परमेश्वरसँग मिलाप गराउनका लागि तपाईँ र म धाँदोमा उभिनका लागि तयारी भएर अगाडि बढ्नुपर्छ। पावलले पनि आफैलाई बलिदान गर्नका लागि तयारी भए। पवित्र बाइबलका धेरैवटा पुस्तकहरू, नयाँ नियमका पुस्तकहरू लेख्ने व्यक्ति हुन् पावल। उनले के गरे भनेदेखि प्रेरितको 21 अध्यायको 13 पदमा पावलले के भने भनेदेखि, तर पावलले जवाब दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्रै होइन, तर यरूशलेममा मर्न पनि म तयार छु। प्रभु येशू ख्रीष्ट मात्रै मानिसहरूको लागि मर्न आउनुभएको होइन, तर प्रभु येशूको नामको खातिर, प्रभु येशूको सेवाको लागि, मानिसहरूलाई प्रभुमा डोर्याउनका लागि पावलले के भन्छन् भने, म सताइनका लागि मात्रै होइन, पक्राउ खानका लागि, कैदमा पर्नका लागि मात्रै तयारी भएको होइन, तर येशूको निम्ति म मर्न पनि तयारी छु प्रभुको लागि। के तपाईँ त्यो व्यक्ति आज बन्न चाहनुहुन्छ? परमेश्वर र मानिसको बीचमा धाँदोमा उभिएर पापमा मरिरहेका मानिसहरूलाई प्रभु कहाँ पुर्याउनका लागि? यदि त्यसो भने तपाईँले आफैलाई तयारी पार्नुपर्छ। 2 तिमोथीको 4:6-8 पदमा पावलले भनेका छन्, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। उनलाई थाहा छ म कुन मृत्युले मर्छु भनेर। म बलिदान हुनका लागि तयारी छु र अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। तर उनले अगाडि के भनेका छन् भनेदेखि, मैले उत्तम लडन त लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाई राखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई मात्रै होइन, मलाई दिनुहुनेछ र मलाई मात्र होइन, तर उहाँले उहाँको आगमन, पुनरागमनलाई प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। तपाईँ परमेश्वर र मानिसको बीचमा त्यो धाँदोमा उभिन तयारी हुनुभयो भने परमेश्वरले तपाईँको लागि एउटा मुकुटको व्यवस्था गरिदिनु भएको छ। वास्तवमा धेरैवटा मुकुट प्रभुले तपाईँलाई दिनुहुनेवाला छ, मलाई दिनुहुनेवाला छ। यदि तपाईँ र म त्यो धाँदोमा उभिनका लागि तयारी छौँ भने, पावल त्यो धाँदोमा उभिए, प्रभु येशू ख्रीष्ट त्यो धाँदोमा उभिएर आफ्नो काम, आफ्नो जीवनका दिनहरूमा आफ्नो कामलाई पुरा गर्नुभयो। तर येशूको सुसमाचार सुनाउनका लागि अझै पनि त्यो धाँदोमा उभिने कोही मानिसको, कुनै व्यक्तिको, कुनै स्त्रीको, कुनै पुरुषको जरुरत छ, जसलाई परमेश्वरले खोजिराख्नु भएको छ। तपाईँ सोच्दै गर्नुहोस्, मनन गर्दै गर्नुहोस्, सायद त्यो व्यक्ति तपाईँ पो हुनुहुन्छ कि, परमेश्वरले तपाईँलाई पो बोलाउनु भएको छ कि, चुन्नु भएको छ कि। मलाई त लाग्छ तपाईँलाई, केवल तपाईँलाई प्रभुले खोजिराख्नु भएको छ त्यो धाँदोमा उभिनका लागि। म अगाडि बढेर दोस्रो बुँदा लिएर आउन चाहन्छु। आजको लागि दोस्रो बुँदा मैले तपाईँको सामनेमा ल्याएको छु। दोस्रो बुँदा चाहिँ परमेश्वरको सामने धाँदोमा उभिने मानिस प्रार्थना सहित अघि बढ्नुपर्छ। त्यत्तिकै हावाको भरमा होइन, कसैले भन्यो, फिलेमनले प्रचार गर्यो भन्ने भरमा होइन। तपाईँ प्रभुसँग प्रार्थना गर्नुहोस्, माग्नुहोस्, सोध्नुहोस् अनि तपाईँ अगाडि बढ्नुहोस्। यहाँ याबेसको कुरा म ल्याउँदैछु। एक इतिहासको 4 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ, याबेस आफ्नो दाजुभाइहरूभन्दा बढी मानका थिए।
तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले यसलाई वेदनामा जन्माएको छु, मैले यसलाई वेदनामा जन्माएको छु। याबेसले यसो भनेर इस्राएलीहरूका परमेश्वरलाई पुकारा गरे। उनले प्रार्थना गरे, के भने, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस्, मलाई जोखिमबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको प्रार्थनालाई सुन्नुभयो। परमेश्वर र मानिसको बीचमा धाँदोमा उभिने मानिसले यो किसिमले प्रार्थना गर्नुपर्छ जुन प्रार्थनाको सुनाइ परमेश्वरले गर्नुहुन्छ। याबेसले प्रार्थना गरेर के भने भनेदेखि, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस्, मलाई जोखिमहरूबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चोट पर्न नदिनुहोस् अनि नदुखोस् त्यो चोटले। अनि परमेश्वरले तिनको प्रार्थनालाई सुन्नुभयो। आज तपाईँले प्रार्थना गर्न सुरु गर्नुभयो भनेदेखि परमेश्वरले तपाईँको प्रार्थनालाई सुनेर आफ्नो महिमाको निम्ति तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। प्रार्थनाको साथमा आफ्नो पालको डोरीलाई तपाईँ र मैले तन्काउनु पर्छ। त्यतिकै बसेर हुँदैन। प्रार्थना गरेर घुँडा टेकेर पलेटी मारेर खाँदै बस्दै कुसन तताउँदै चेयर तताउँदै बसेर पनि हुँदैन। आज तपाईँ र मैले प्रार्थना गरेर अगाडि बढ्नु पर्ने हुन्छ र प्रार्थना साथ आफ्नो पालको डोरीलाई तन्काउनु पर्छ। यशायाको 54 अध्यायको 2 र 3 पदमा यसरी लेखिएको छ, तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार, तेरा किल्लाहरू बलियो पार, किनकि त बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन्, उनीहरूका निर्जन सहरहरूमा ती बसोबासो गर्नेछन्। परमेश्वरले यहाँ भनिराख्नु भएको छ अनि मलाई र तपाईँलाई नै भनिराख्नु भएको छ। र के भन्नुहुँदैछ भनेदेखि, तेरो पालको ठाउँ बढा, तेरो पालको पर्दाहरू तन्का, डोरीहरू तन्का, बलियो पार, लामो पार, किलाहरू बलियो पार, किनभने तँ बढेर दाहिनेतिर र देब्रेतिर फैलिएर जानेछस्। आज यो परमेश्वरको वचनको अगमबानी हो तपाईँको लागि। तपाईँ चुप लागेर सायद बस्नु भएको छ होला, तपाईँले डोरी तन्काउन सक्नु भएको छैन होला, तपाईँको सेवा फैलिएर बढेर गएको छैन होला, तर प्रभुले आजको दिनदेखि उसो तपाईँको सेवालाई फैलाउन चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ। यति मात्रै कि तपाईँ कम्मर कसेर आफ्नो ठाउँलाई बढाउन सुरु गर्नुहोस्, आफ्नो पाललाई बढाउन सुरु गर्नुहोस् र त्यो पालको पर्दाहरू तन्काउन सुरु गर्नुहोस्, त्यो डोरीहरू बलियो पार्नुहोस्, लामो बनाउनुहोस्। अनि त्यसलाई तपाईँले त्यसको किल्ला हुन्छ नि, त्यसलाई पनि बलियो पार्नुहोस्, कुनै कुरोले उखाल्न नसकोस्, फ्याँक्न नसकोस्, दुःख दिन नसकोस्। तपाईँ बलियो हुँदै बलियो हुँदै अगाडि बढ्नुहोस्। किल्लाहरू बलियो पारेर दाहिनेतिर र देब्रेतिर त फैलिँदै जानेछस्, त अगाडि बढ्दै जानेछस् भनेर परमेश्वर आफैले भन्नुभएको छ। परमेश्वर तपाईँ त्यसरी चुप लागेर बसेको, एउटै ठाउँमा सीमित भएको, एउटै मण्डलीमा सीमित भएको, एउटै सेवकाईको क्षेत्रमा सीमित भएको उहाँले चाहनु भएको छैन, तर तपाईँलाई फैलिँदै गरेको, अगाडि बढेको उहाँले चाहनु भएको छ। यसकारण तपाईँ कम्मर कसेर अगाडि बढ्नुहोस्। यसरी तपाईँ र मैले लाखौँ लाख मानिसहरूलाई परमेश्वरमा मिलाप गराउन सक्नेछौँ। यसैको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। त्यो धाँदोमा उभिएर प्रभु येशू ख्रीष्टले जस्तै मध्यस्थताको काम गरेको उहाँले चाहनु भएको छ। तपाईँ र मैले येशू ख्रीष्टले जस्तै काम गरेको परमेश्वरले चाहनु भएको छ। के तपाईँ तयारी हुनुहुन्छ? फेरि पनि मेरो प्रश्न त्यो हो, के म तयारी छु? यदि छैनौँ भने आज नै कम्बर कसेर अगाडि बढौँ र प्रभुको काम गर्नका लागि आफ्नो कम्बर सत्यताले कसेर अगाडि बढौँ। 1 तिमोथीको 2 अध्यायको 5 पदमा लेखिएको छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस, त्यो मानिस ख्रीष्ट येशू। परमेश्वर, सिद्ध परमेश्वर प्रभु येशू जो मान्छेको रूप लिएर आउनुभयो, तर उहाँ चाहिँ परमेश्वर मानिस भएपछि मानिस जस्तै सीमित हुनु भएन, तर उहाँ चाहिँ परमेश्वर मानिस हुनुहुन्छ। सिद्ध परमेश्वर अनि सिद्ध मानिस पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ र मेरो मध्यस्थकर्ता हुनुहुन्छ। उहाँलाई चिनाउनका लागि, मानिसहरूसँग चिनजान गराउनका लागि, उहाँले तपाईँको लागि के गर्नुभयो भनेर भन्नका लागि तपाईँ र म चाहिँ धाँधोमा उभिने एउटा व्यक्ति भएर आज अगाडि बढ्नुपर्छ अनि खडा हुनुपर्छ। येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति र सारा संसारका मानिसहरूको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। प्रार्थना र पुकारा उहाँले गरिराख्नु भएको छ। येशू ख्रीष्टले तपाईँ र मेरै निम्ति प्रार्थना गर्नुहुन्छ। रोमीको 8 अध्यायको 34 पदमा लेखेको छ, दण्डको आज्ञा दिने को हो? मर्ने त येशू ख्रीष्ट हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनु भयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। येशू ख्रीष्ट परमेश्वरका पुत्र तपाईँ र म जस्ता मानिसहरूको लागि मध्यस्थ गरेर उहाँसँग अन्तर्विन्ती र पुकारा परमेश्वरसँग गर्नुहुन्छ। सायद आजको दिनमा प्रभुले प्रार्थना गरिराख्नु भएको छ। येशू ख्रीष्टले परमेश्वर पितालाई भनिराख्नु भएको छ, यो मेरो छोरा, यो मेरो छोरीलाई तपाईँले प्रयोग गर्नुहोस्, धाँधोमा उभिनका लागि तपाईँले तयारी बनाउनुहोस्, ताकि उनीहरूले अरू धेरैलाई परमेश्वरको राज्यमा ल्याउन सकुन्। येशूको चाहना त्यो छ। उहाँले अन्तर्विन्ती र मध्यस्थ गरिराख्नु भएको छ। उहाँको साथमा मिलेर तपाईँ र म पापमा मरिरहेका मानिसहरूको बीचमा मध्यस्थ गर्न सक्यौँ भने, त्यो धाँधोमा उभिन सक्यौँ भनेदेखि तपाईँलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ र तपाईँद्वारा सयौँ होइन, हजारौँ होइन, लाखौँ होइन, तर करोडौँ करोडौँ मानिसहरूलाई प्रभुले आफ्नो राज्यमा ल्याउन सक्नुहुन्छ। हालेलुया। आज हामीले अध्ययन गरेको विषय हो परमेश्वरको सामने धाँधोमा उभिने मानिस। परमेश्वरले आदम र हव्वाको समयदेखि लिएर, उनीहरूले पाप गरेको समयदेखि लिएर एउटा त्यो धाँधोमा उभिने मानिसको खोजी गरिराख्नु भएको छ। अनि आजसम्म पनि त्यो मान्छेको खोजी उहाँले गरिराख्नु भएको छ, किनभने पापमा मरिरहेका मानिसहरूलाई उहाँले पापबाट छुटकारा दिएर स्वर्गको राज्यमा लैजान चाहनुहुन्छ। र आजको पहिलो बुँदामा हामीले हेऱ्यौँ, परमेश्वरको सामने धाँधोमा उभिने मानिस बलिदानको लागि तयारी हुनुपर्छ। परमेश्वरको सामने धाँधोमा उभिने मानिस बलिदानको लागि तयारी हुनुपर्छ। अनि दोस्रो बुँदामा हामीले के हेऱ्यौँ भनेदेखि परमेश्वरको सामने धाँधोमा उभिने मानिस प्रार्थना सहित अगाडि बढ्नुपर्छ अनि परमेश्वरले त्यो मानिसलाई सफलता दिनुहुन्छ, आशिष दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, अभिषेक गर्नुहुन्छ, दान र वरदानले भर्नुहुन्छ अनि आफ्नो महिमाको निम्ति पापी मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनका लागि उहाँले प्रयोग गर्नुहुन्छ। तपाईँ तयारी हुनुहोस्, तपाईँ तयारी हुनुहोस्, किनभने प्रभु तपाईँलाई प्रयोग गर्नका लागि र त्यो धाँधोमा उभिने मानिस बनाउनका लागि तयारी हुनुहुन्छ। हालेलुया। आजको लागि म परमेश्वरको वचनको सन्देशलाई यहीँ राख्न चाहन्छु। म तपाईँको निम्ति प्रार्थना गर्छु र म आफ्नै लागि पनि प्रार्थना गर्छु कि परमेश्वरले हामीलाई त्यो योग्यको व्यक्ति बनाएको होस्, जुन व्यक्ति चाहिँ परमेश्वर र अरू मानिसहरूको बिचमा धाँधोमा उभिन सक्छ। म आज यहीँ राख्न चाहन्छु। अर्को एपिसोडमा म तपाईँसँग फेरि भेट गर्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिउन्, आशिष दिएर महान काममा प्रयोग गरून्। जय मसीह, जय मसीह।